दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर पिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज हामी माल्टाकै विषयमा कुरा गर्नेछौँ। दर्शकवृन्द, हामी वर्क पर्मिटकै बारेमा कुरा गर्नेछौँ। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी पाउनुहुनेछ कि भिडियोमा के समेटिएर बनाइएको छ भन्ने कुराको, जुन हामी सत्य बोल्छौँ तथ्यमा टेकेर, र जुन हामी तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। र तपाईहरुको धेरैको यो महिनामा, यो जुन अप्रिल महिनामा धेरैको वर्क पर्मिट आएको छ, हामीलाई धेरैले म्यासेज पनि गर्नुभएको छ हाम्रो वर्क पर्मिट आयो भनेर, हैन। त्यो तपाईहरुको जुन तपाईहरुले सोधेको प्रश्नको उत्तरहरू हामी यहाँ दिने प्रयास गर्दैछौँ दर्शकवृन्द, जुन तपाईहरुले सोधिरहनु भएको छ हामीलाई कि माल्टाको वर्क पर्मिटको बारेमा हो। दर्शकवृन्द, अहिले एकदमै long time third party process देखाएको तकरिबन 9-10 महिना पछि वर्क पर्मिट आउन सफल भएको छ। अत्याधिक धेरैको धेरै समय रोकियो, रिजेक्ट हुनेको रिजेक्ट भयो, सबमिट गरिसकेपछि 1-2 महिनामै रिजेक्ट भयो, हैन। अनि वर्क पर्मिट आउनेको अहिले लगातार सुरु भइरहेछ यो महिना। अब अर्को महिना मेमा पनि पक्कै पनि आउँछ, जति थर्ड पार्टी प्रोसेस देखाइरहेको छ त्यो मे महिनामा पनि आउँछ पक्कै पनि, हैन। अनि तपाईहरुलाई मेन कुरो एउटा सुरुमा म एउटा जानकारी तपाईलाई के दिन चाहन्छु भने, फर्स्टमा यहाँहरू हाम्रा धेरैभन्दा धेरै दर्शकहरूले के सोध्नुहुन्छ भने, हुन त सबैलाई थाहा नहुन सक्छ, कतिपयलाई थाहा भएको हुन पनि सक्छ, कि उहाँहरूले सोध्नुहुन्छ कि जुन यो प्रिन्सिपल लेटर लेखेको छ, प्रिन्सिपल लेटर त आयो, वर्क पर्मिट अब कहिले आउँछ, अब यो प्रिन्सिपल लेटर आएको कति दिन पछाडि आउँछ भन्ने प्रश्न गर्नुहुन्छ मलाई। एउटा फर्स्ट प्रश्न तपाईहरुलाई यो मैले जुन फर्स्ट तपाईहरुले प्रश्न मलाई राख्नु भएको छ यो अहिले फर्स्ट कुरा गर्दैछु म चाहिँ। र जुनमा चाहिँ त्यो भनिसकेपछि मैले उहाँहरूलाई सबैलाई मैले जवाफ रिप्लाई दिइरहेकै हुन्छु। हाम्रो जुन अफिसियल जुन हाम्रो वाट्सएप नम्बर छ त्यसमा चाहिँ हामीलाई अत्याधिक रूपमा म्यासेज गर्नुहुन्छ, अनि हाम्रो बर पिपल अनलाइन टिभी फेसबुक पेजमा पनि म्यासेज गर्नुहुन्छ। र हामीलाई धेरैले बर पिपल अनलाइन टिभी जुन टिकटक र बर पिपल अनलाइन टिभी युट्युब च्यानल र बर पिपल अनलाइन टिभी फेसबुक पेजमा जोडेर हामीलाई धेरैले प्रश्न गर्नुहुन्छ, धेरैले कमेन्ट पनि गर्नुहुन्छ। हो, हामी जुन अप्रुभल बाई प्रिन्सिपल लेटर भनेको नै वर्क पर्मिट हो, जुन अप्रुभ गरेर आइडेन्टिटा माल्टाले पठाइसकेर तपाईँको इमेलमा आयो अथवा तपाईँको अफिसको इमेलमा आयो, जहाँ आए पनि तपाईँको त्यो अप्रुभल बाई प्रिन्सिपल लेटर जुन आएको छ त्यही नै वर्क पर्मिट हो, अर्को वर्क पर्मिट आउने होइन। यो कुरा तपाईँहरूले जान्न एकदम जरुरी छ। मेन कुरो यो सोध्नुहुन्छ धेरै जस्तोले, हैन। अनि अहिले अर्को कुरो तपाईँहरूको एकदम इम्पोर्टेन्ट कुरा के छ भने, तपाईँको प्रिन्सिपल लेटर आयो, त्यसको तलपट्टि पनि हेर्नुहोला, त्यहाँ लेखेको हुन्छ तपाईँले प्रिन्सिपल लेटर आएको जुन डेटबाट स्टार्ट भएर 90 डेजभित्रमा तपाईँले भिएफएस गरिसक्नुपर्ने हुनेछ। कुनै पनि कन्ट्रीमा हुनुहुन्छ तपाईँ, कतार हुनुहुन्छ, दुबई हुनुहुन्छ, नेपाल हुनुहुन्छ, कुनै पनि कन्ट्रीमा, जुनसुकै कन्ट्रीमा भए तापनि तपाईँले वर्क पर्मिट निस्केको जुन डेटबाट, हैन, जुन स्टार्ट डेट छ, जुन प्रिन्सिपल लेटरको डेट स्टार्ट छ, त्योबाट तपाईँले स्टार्ट भएको 90 डेजभित्रमा तपाईँले चाहिँ भिएफएस गरिसक्नुपर्छ। अन्यथा तपाईँलाई यदि 90 डेज कटेर तपाईँ भिएफएस जानुभयो भने तपाईँलाई चाहिँ भिएफएसले रिटर्न गर्नेछ। तपाईँलाई 90 डेज कटिसकेपछि तपाईँको प्रिन्सिपल लेटरको मान्यता छैन अहिले। जब आइडेन्टिटा माल्टा आएपछि पहिला 6 मन्थ हुन्थ्यो, हैन, 6 मन्थभित्रमा तपाईँले गरे पनि हुन्थ्यो पहिला जुन आइडेन्टिटी माल्टा हुँदा। अहिले आइडेन्टिटा माल्टा आइसकेपछि तपाईँको रुल्स चेन्ज भएर 90 डेजभित्रमा तपाईँले भिएफएस गरिसक्नुपर्ने हुनेछ। तपाईँहरू कतिपयले त 6 मन्थ नै हुन्छ डेट भन्ने सोच्नुहुन्छ होला, हैन, र तपाईँ आनन्दले बस्नुभएको होला, 3-4 महिना भयो होला, त्यति पनि हुनसक्छ। त्यस्तो पनि भएकाले मलाई धेरैले प्रश्न गर्नुभएको छ, धेरैले म्यासेज गर्नुभएको छ, 3 महिना कटिसक्यो, 90 डेज जुन कटिसकेकाले मलाई म्यासेज गर्नुभएको छ। मैले भनिसकेँ कि तपाईहरुको 90 डेज कटेपछि तपाईहरुले भिएफएस गर्न पाउनुहुन्न। त्यही भएको कारणले तपाईँ एकदमै यसमा तपाईको कति महिनापछि आएको छ हैन, जुन प्रिन्सिपल लेटर कति महिनापछि आएको छ, सो त्यो तपाईले यति धेरै सङ्घर्ष गरेर यति धेरै समय लगभग एक वर्ष कुरेर तपाईको वर्क पर्मिट आएको छ, प्रिन्सिपल लेटर आएको छ भने तपाईले चाहिँ भिएफएस गर्न ढिलो नगर्नुहोला। भिएफएस गर्न ढिलो गर्नुभयो भने तपाईलाई नै जुन 90 डेज कटेपछि तपाईलाई नै घाटा हुने हो हैन। त्यही भएको कारणले चाहिँ यसमा एकदम जरुरी छ। र अर्को कुरो, जतिपय हाम्रा धेरै दर्शकहरूले हामीलाई सोध्नुहुन्छ स्किल टेस्टको बारेमा। स्किल टेस्ट चाहिँ अहिले चाहिँ अझै लागू भएको छैन। लागू भइसकेपछि तपाईहरुलाई चाहिँ हामी जानकारी दिनेछौँ। लागू चाहिँ अहिलेसम्म स्टार्ट भएको छैन। त्यो स्किल टेस्ट हुनु पनि एउटा राम्रो हो, किनभने तपाईहरुलाई स्किल टेस्टको जुन सर्टिफिकेट निकाल्नुभयो भने तपाईहरुको 100% भिजा लाग्ने चान्स हुन्छ के। जब तपाईले जुन आइडेन्टिटा माल्टाबाटै जुन जब प्लसबाटै माल्टाको जब प्लसबाटै तपाईलाई इन्टरभ्यू लिएर अनि त्यसपछि तपाईको जुन स्किल टेस्ट भइसकेपछि जुन स्किल टेस्ट तपाईले अनलाइनबाट तपाईलाई लिन्छ अनि स्किल टेस्ट भइसकेपछि तपाईले चाहिँ त्यो सर्टिफिकेट तपाईले पाउनुभयो भने यदि फेल हुनुभयो भने सक्यो हैन, यदि पास हुनुभयो भने तपाईको चाहिँ 100% भिजा लाग्ने भयो के। त्यो पनि एक कुरो राम्रो हो, किनभने उसले तपाईलाई जुन स्किल टेस्ट गरेर मात्रै तपाईलाई सर्टिफिकेट दिन्छ। तपाई पास हुनुभयो, अब्बल हुनुभयो तपाई भने त तपाईको सक्यो, तपाई सक्षम हुनुभयो, तपाईलाई चाहिँ भिजा दिने भयो हैन। यदि तपाई स्किल टेस्टमा पास हुनु भएन भने तपाईको वर्क पर्मिट नै आउने भएन हैन, वर्क पर्मिट नै आउने भएन। त्यही भएको कारणले चाहिँ यसमा एकदम बुझ्न जरुरी छ। तपाईहरु यदि जुन तपाई यदि नयाँ माल्टामा अप्लाई गर्दै हुनुहुन्छ भने यो बुझ्न एकदम जरुरी छ हैन। तपाईको कहाँबाट जेन्युन भइरहेको छ र तपाईलाई यदि तपाईले अप्लाई गरेर तपाईलाई इन्टरभ्यू आयो जुममा कुनै पनि तपाईको सिबियुबाट अथवा तपाईको जब प्लसबाट अथवा कहाँबाट तपाईलाई इन्टरभ्यू आयो भने चाहिँ तपाई पास हुनुभयो भने चाहिँ त्यो तपाईले वर्क पर्मिट दियो भने त्यो तपाईको भिजा पनि 100% लाग्छ, अन्यथा तपाईको भन्न सकिँदैन। यदि तपाईको इन्टरभ्यू भएको छैन भने तपाईको भिजा रिजेक्ट हुन्छ अथवा लागेर आउँछ, त्यो भन्न सकिँदैन कुनै पनि हालतमा हैन। त्यही भएको कारणले यो बुझ्न एकदम जरुरी छ। र तपाईहरुको जति पनि जहाँबाट तपाईहरुको अहिले वर्क पर्मिट आएको छ भिएफएस गर्न ढिला नगर्नुहोला। हामीले बारम्बार भनिरहेका छौँ तपाईहरुलाई कि भिएफएस गर्न ढिला गर्नुभयो भने तपाईहरुलाई नै घाटा हुने हो, तपाईहरु नै धेरै नै तपाईहरुलाई नै नोक्सान हुने हो। धेरै समयपछि इन्तजारको धेरै समयपछि तपाईको वर्क पर्मिट आएको छ हैन, त्यही पनि तपाई ढिला गर्नुभयो भने त तपाईलाई गाह्रो हुन्छ हैन। अर्को कुरो तपाईको पासपोर्ट नम्बर पनि तपाईको यदि पुरानो पासपोर्ट नम्बरमा तपाईको वर्क पर्मिट आएछ भने नयाँ पासपोर्ट नम्बर चेन्ज गर्नुहोला, अन्यथा तपाईलाई भिएफएसले एक्सेप्ट गर्ने छैन तपाईलाई। यदि तपाईले अप्लाई गर्दा तपाईको पासपोर्ट नम्बर पुरानो पासपोर्टमा अप्लाई गर्नुभएछ तर तपाईको पुरानो पासपोर्ट नम्बरमै तपाईको वर्क पर्मिट आयो, तपाईले पासपोर्ट चाहिँ नयाँ बनाउनु भएको छ भने चाहिँ तपाईले चाहिँ त्यो नयाँ पासपोर्टको नम्बर चाहिँ फेरि त्यो वर्क पर्मिटमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। अन्यथा तपाई यतिकै तपाईको पुरानो पासपोर्ट नम्बरमा आएको वर्क पर्मिट अनि नयाँ पासपोर्टसँगै लगेर जानुभयो भने तपाईलाई चाहिँ भिएफएसले एक्सेप्ट गर्दैन, फर्काइदिन्छ तपाईलाई। अनि यदि तपाई भिएफएस जाँदै हुनुहुन्छ भने तपाईसँग नयाँ पासपोर्ट बनाउनु भएको छ, तपाईसँग पुरानो पासपोर्ट पनि छ भने पुरानो पासपोर्ट पनि साथमै लगेर जानुहोला भिएफएस कहीँ पनि। तपाई नेपालबाट गर्दै हुनुहुन्छ अथवा दुबई कतारबाट गर्दै हुनुहुन्छ, यदि पुरानो पासपोर्ट लग्नु भएन भने त्यो पनि तपाईलाई नयाँ पासपोर्ट मात्रै एक्सेप्ट गर्दैन। टाइम दिन्छ उसले, यति टाइमसम्ममा 3 घन्टा 2 घन्टा हैन कति घन्टा हुन्छ, उसले टाइम दिएको टाइमभरिमा तपाईले पुरानो पासपोर्ट लगेर जानुपर्ने हुन्छ। त्यही भएर यसमा पनि एकदम ध्यान दिनु होला, किनभने यस्तो भइरहेको छ, धेरैजनाको भइरहेको छ, हामीलाई म्यासेज गर्नुभएको छ हैन, र हामीले जानकारी दिइरहेका छौँ, जुन जानकारीको लागि धेरैलाई राम्रो पनि भएको छ र हाम्रो जुन हेरिरहनु भएको छ सबैले, र हामी जति कुरोहरू हामी बाहिर ल्याउँछौँ त्यो सत्य मात्र ल्याउँछौँ, सत्य मात्रै हामी प्रसारण गर्नेछौँ हामी भिडियोमा। सो तपाईहरूले चाहिँ हामीलाई जस तपाईहरूले पनि सल्लाह सुझाव हाम्रो लिइरहनु भएको छ कि तपाईहरुलाई पनि राम्रो भइरहेको छ हाम्रोबाट। सो अर्को कुरो, तपाईहरु यदि तपाई भिएफएस जाँदै हुनुहुन्छ भने, तपाई कुनै पनि गल्फ कन्ट्रीबाट भिएफएस जाँदै हुनुहुन्छ भने तपाईहरुले वर्क एक्सपिरियन्स सर्टिफिकेट अनि प्लस तपाईले एनओसी लगेर जानुभयो भने धेरै राम्रो हैन। यदि तपाईसँग हुन त कम्पलसरी छैन, गल्फबाट ब्याङ्क स्टेटमेन्ट पनि लग्नुभयो भने धेरै राम्रो हैन, तपाईहरुले लगेर जानुभयो भने राम्रो। अनि नेपालबाट चाहिँ कम्पलसरी ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईको हुनैपर्छ। तपाईले 3000 युरोभन्दा माथि ब्याङ्क ब्यालेन्स राख्नुभयो भने चाहिँ अझ राम्रो, बढी नै राम्रो हुन्छ। त्यो तपाईले यस्तो छ कस्तो छ भने तपाईले यदि 5 लाख जति नेपाली 5 लाख जति ब्याङ्कमा तपाईले आज राखेर तपाईले भोलि ब्याङ्क स्टेटमेन्ट निकालेर पर्सि तपाई भिएफएस जाँदै हुनुहुन्छ भने तपाईले त्यो पैसा ब्याङ्क स्टेटमेन्ट निकालिसकेपछि फेरि त्यो पैसा निकाल्दा हुन्छ, केही फरक पर्दैन। तर त्यति राख्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, त्यो भन्न खोजेको हामीले चाहिँ। र तपाईको यदि तपाईले सकभर तपाईले चाहिँ यदि भिएफएस गर्दै हुनुहुन्छ भने तपाईको कुन युरोपास सिबीबाट तपाईको वर्क पर्मिट आएको छ, युरोपास सिबी नै तपाईले अप्लाई गरेर हैन, तपाईको पासपोर्ट अनि युरोपास सिबी नै अप्लाई गरिसकेपछि तपाईको वर्क पर्मिट आयो हैन। सो त्यो युरोपास सिबी भयो भने चाहिँ तपाईको धेरै राम्रो हुन्छ, किनभने वर्क पर्मिट गर्दा तपाईले अर्कै युरोपास सिबी अनि तपाई भिएफएस गर्दा अर्कै युरोपास सिबी लगेर जानुभयो भने त्यो पनि तपाईलाई अलिकति गडबडी हुन सक्छ। सो तपाईले जुन अप्लाई गर्दाखेरि जुन युरोपास सिबी पेश गर्नुभएको छ त्यही लगेर जानुभयो भने धेरै राम्रो। हुन त गल्फबाट तपाईको युरोपास सिबी नलग्दा पनि हुन्छ हैन, पेश नगर्दा पनि हुन्छ, नेपालबाट त गर्नुपर्छ हैन। त्यही भएको कारणले चाहिँ यो बुझ्न जरुरी छ तपाईहरुले यसमा पनि। र तपाईहरुको जुन वर्क पर्मिट आइसकेपछि हैन, जुन प्रिन्सिपल लेटर आइसकेपछि तपाईहरुलाई हामीले भन्यौँ जुन आउने थर्ड पार्टी प्रोसेस देखाइसकेपछि ready for approval by principal letter available भनेर लेखेर आइसकेपछि तपाईको अहिले पनि तपाईको जस्तै आज लेख्यो भने भोलि तपाईको अथवा बिहान निस्क्यो भने बेलुका तपाईको वर्क पर्मिट दिन्छ है। त्यो अब त्यो तपाईको स्ट्याटस चेन्ज भयो भने चाहिँ तपाईले बुझ्नुहोस् कि मेरो वर्क पर्मिट रेडी भयो हैन, प्रिन्सिपल लेटर आउँछ, रेडी भयो भनेर सोच्दा हुन्छ। त्यो चाहिँ एकदमै दुई मात्रै छैन है। अहिले चाहिँ अहिले पहिला जस्तो यो सिजन सुरु भएको कारणले चाहिँ पहिला चाहिँ तपाईको लगभग लास्ट इयर चाहिँ त्यही नै थियो हैन। अनि त्यसपछि बिचमा तपाईको अफ सिजन भएपछि तपाईको के गर्यो भने त्यो ready for approval by principal letter लेखेको लगभग 15-20 दिन एक महिना पनि लगायो प्रिन्सिपल लेटर आउट हुनको लागि। तर अहिले फेरि तपाईँ के गरेछ भने त्यो ready for approval principal letter available लेखेको भोलिपटकै तपाईको प्रिन्सिपल लेटर आउट हुन्छ। सो तपाईको यो बुझ्न पनि तपाईहरुले एकदम जरुरी छ र तपाईहरुले एकदमै ध्यान दिनु होला। एकदमै तपाईले डकुमेन्टहरू स्ट्रङ बनाउनु होला, जहाँबाट पनि तपाईको इन्सुरेन्स भनेको 90 डेजभन्दा माथि हुनुपर्छ है, 90 डेजभन्दा तल हुनु हुँदैन। 90 डेजदेखि माथि भयो भने तपाईको एकदमै बेटर हुन्छ, धेरै राम्रो। इन्सुरेन्स चाहिँ इम्पोर्टेन्ट छ र तपाईको के के एभ्रिथिङ डकुमेन्टहरू, रिक्वायरमेन्ट डकुमेन्टहरू के के छ त त्यो सबै लगेर जानुभयो भने तपाईलाई एक्सेप्ट गर्छ हैन बिएफएसले। यो हामी आज यावत कुराहरू चाहिँ हामी समेटेर हामी आज माल्टाको कुरा गऱ्यौँ, फेरि अरू अन्य देशका हामी वर्क पर्मिटकै बारेमा कुराकानी गर्नेछौँ। र अहिलेलाई मलाई यो छोटो समयको लागि तपाईहरुले धेरै हामीलाई समय तपाईको जुन सल्लाह सुझावको लागि हामी समय निकालेर हामी यो भिडियो प्रसारण गऱ्यौँ, त्यसका लागि हामी तपाईहरुलाई पनि धन्यवाद दिन चाहन्छौँ र हामीलाई बिदा दिनुहोस्। अहिले तपाईसँग छुटिन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।